आफ्नो नाली बेली आन्द्रा भुँडी सबै देखाइदिएको छु होइन। यो भ्लग त्यही हो केटा। अब बाइकको सोकिन, यस्ता बाइक त 8-10 वटा किन्ने पैसा छ नि, कारै चढेर हिँडे पनि हुन्थ्यो होइन।
कौन है ये लोग? कहां से आते हैं ये?
त्यस्तो गर्छस् मासाले तेरीमा लादी। अनि केटा होइन, अहिले यस्तो चटक चटक अलिअलि देखाएको छ, के हो के पो गर्ला र भन्लास् होइन। दिने हो दरो दिने हो होइन। तेरो दाइको दिमाग पुरा शब्दकोशले भरिएछ है।
कौन है ये लोग? कहां से आते हैं ये?
मलाई हाँस्न पनि आइरहेको छ, रुन पनि आइरहेको छ। ल केटा है, तेरो दाइ यहाँ छ आज। पछाडिदेखिको चाहिँ तेरो दाइको जन्मघर है। अब अनि के भन्दाखेरि केटाहरूलाई मैले सपोर्ट गर भनेको, अब त्यस्तै, अब त्यही त आफै यो अब आफ्नो नाली बेली आन्द्रा भुँडी सबै देखाइदिएको छु होइन। यो भ्लगिङ भनेको चाहिँ सायद त्यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि भाइले, सुजन भाइ तैँले अनि दिपक भाइले भन्नुभएको थियो यो सबै आफ्नो पर्सनल डिटेल्स चाहिँ खुलाउनु हुन्न कि भने हो, तर म चाहिँ आफ्नो मनले इच्छाले गरेको छु। साथ सपोर्ट पनि त्यही अनुसारले पाउँछु होला भनेर। अनि टिकटकमा चाहिँ 1000 जना साथी बनाउने मन छ। अहिले चाहिँ कति 350 समथिङ जोडिनु भएको छ मसँग। ल केटा होइन, तेरो दाइको प्रोफाइल कोट्याउँदै फर्किँदै नगर, खुरुक्क लाएर फलो हान, फलो ब्याक पाउँछस् 1000 जनासम्म है। लक्ष्य चाहिँ 1000 जनासम्म। फेरि लाइभ बस्न होला यहीँ ऊ सोच्लास् होइन, त्यो दाइसँग फुर्सद छैन लाइभ जाने, त्यो आइडी ग्रोथको लागि मात्रै हो है। त्योभन्दा बढी चाहिँ सोच्दै गरौँला। त्यही हो केटा होइन, दाइको लिस्टमा नअटाउलास्, त्यही भएर अलि छिटो छिटो गर भन्छु म चाहिँ है त। अब बसाइ चाहिँ फेरि थाहै छ के अरे, अब उतैतिर अब बाहना, अब छोराछोरी पढाउने भन्ने, अब सजिलो चाहियो, सुविधा चाहियो सबैको, त्यहीँ त हो नि। अनि यहाँ चाहिँ माइलो दाइ भाउजूहरूले हेरिदिनु भएको छ, अब बारीसारी गर्नुभएको छ। अब घर पनि बेला बेला आउँदा हामीले हेर्छौँ, अनि यसो लिपपोत धुवार्ने सुहार्ने चाहिँ गरिदिन्छौँ भन्नुभएको। अब यसो भिडियो बनाऊँ भनेको घाम भयो, पसिना पो आयो। अनि यो गाउँमा आउँदाखेरि अब आफन्त भनौँ सबैसँग भेट हुन मन लाग्छ, तिता मिठा कुरा गर्न मन लाग्छ। अनि सबै कतिले सोध्नुहुन्छ क्या, तैँले पैसा कमाएर कहाँ राखेछस् नि भन्छन्। अब पैसा त अब नकमाएको होइन, कमाएकै हो नि होइन। अब कमाउनेले कमायो, जमाउनेले जमाइदिएनन् त के गर्नु अनि होइन। अब त्यस्तै छ होइन। त्यही हो केटा, अब बाइकको सोकिन, यस्ता बाइक त 8-10 वटा किन्ने पैसा छ नि, कारै चढेर हिँडे पनि हुन्थ्यो होइन। मनको सन्तुष्ट मिल्छ जे गर्दाखेरि, अब त्यही गरिदिन्छु म चाहिँ। अब हामी चाहिँ अब भोलि यहाँबाट यात्रा गर्दैछौँ, अब न्युरो टिप्न हामी चाहिँ है। अब ढिक ढाका न्युरो टिप्न। ल भेना, अब मैले पनि म कस्तो तपाईँले सम्झाइदिनु भयो, म चाहिँ आउँछु अब न्युरो टिपेर हजुरसँग अब भैरवासम्म होइन, उतै भेट हुनुपर्छ। ल हामी चाहिँ अब म चाहिँ यता है, अब मकैबारी दर्याम दर्याम है त, चट्ट लाएर अब बुढाबुढीले ए कुरोले भ्याउने भयो, जाँगे लाएर आउनु पर्ने, पाँट लाएर आइएछ। अनि के अरे त्यो अघिको कुरा चाहिँ मैले गर्न पुरा कम्प्लिट गर्न बिर्सेछु होइन। यस्तो हो, अब सायद अब आफ्नै सम्झेर राम्रो होस्, के गर्दैछ, प्रगति उन्नति प्रगति गरोस् भनेर पनि भन्नुभएको होला होइन। अनि अर्को कुरा चाहिँ मेरा छोराहरूले यत्रो प्रगति गरे, तैँले के गरिस्, अब यस्तै छ के अरे, अब के गर्ने, अब न्युरो खोज्ने हो कि अब यो अब त्यो ए लौ खुर्सानी रहेछ हाम्रो त है। ल यहाँ हाम्रो खुर्सानी फलेको रहेछ, अब ढिँडे खुर्सानी, अब यो पनि छोड्नेवाला छैन, अब टिपिहाल्ने हो।
ओहो के गर्ने हो, मैले पहिला उस गर्छु, यो जाँगेलाई माथि राख्छु। अब तँ एकछिन यहीँ बस। खुर्सानी पनि टिप्पियो, कति टिप्पियो भन्दा एउटा बुट्टा पुरै निखारेरै टिप्पियो हो नि त। ल आएछ, एक मुठी त भएछ। अन्त त छैन होला कि माथि घरको ढिकमा होला नि है?
होला नि अलिअलि छैन।
छ है, त्यहाँ पनि अलि हेरौँ ल। ल निउरो चाहिँ भेना मैले त एक मुठीभन्दा धेरै भेटाइनँ है। बुढीले कति टिप्न भ्याइछन्, अब सकेसम्म यहाँ रहेछन्, अलि मस्तै रहेछन्। अनि केटा होइन, अब म्यासेज गर्छस् अनि फोन कल गर्छस्, ए छिटो भिडियो चाहियो, यो चाहियो, ऊ चाहियो भन्छस् होइन, तर आएर लुकेर हेरेर जान्छस् होइन। न सब्सक्राइब छ, न कमेन्ट छ, न लाइक छ। अब यस्तो पारा देखाउनु भएन, साथ सपोर्ट चाहिँ चाहियो होइन। गोजा पैसो मागे होइन के अरे होइन, यसो साथ सपोर्ट चाहिँ देखाइदिनु पऱ्यो। अब सब्सक्राइब हाने, कमेन्ट दिने, कमेन्टमा लभ सबको चित्र मात्रै पठाइदिनुहुन्छ, अरू केही पर्दैन। त्यति भयो भने धेरै सपोर्ट हुन्छ है। त्यस्तो गर्छस् मासाले तेरीमा लादी। हजुर म फेरि यहाँ ढिकातिर आएँ कि तल यो बारीको ढिका आएँ कि यहाँ न्युरो टिप्नलाई। हजुर तपाईँ वहीँ हुनुहुन्छ? ए ल ल, के ल्याइदिनुहुन्छ र यता मान्छेले बोकेर? ए बुढाले काट्नु भयो कतिजना।
दुःख दियो अरे, दुःख दियो अरे।
हजुर अनि केटा होइन, अहिले यस्तो चटक चटक अलिअलि देखाएको छ, के हो के पो गर्ला र भन्ला होइन। दिने हो दरो दिने हो होइन। तेरो दाइको दिमाग पुरा शब्दकोशले भरिएछ है।
कौन है ये लोग? कहां से आते हैं ये?
ए कति भेट उहाँ कहाँ हो देख्थेँ मैले यार। त्यही हो केटा होइन। अब मेरो भिडियो चाहिँ त्यस्तो नराम्रो भन्दा पनि ठिकै हुन्छ, अलिअलि चटक सटक दिइरहेको हुन्छु, अलिकति उटपट्याङ टाइपको म दिइरहेको हुन्छु। अनि तपाईँहरूलाई अब हेर्नलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने त्यो हेर्नै नमिल्ने टाइपको पनि बनाउँदैन। अप्ठ्यारो लाग्यो भने प्लिज युज हेडसेट भन्छु होइन। त्यही हो, त्यति हो। अब त्यति गर्नु हो भने अब अप्ठ्यारो लाग्छ भने, तर त्यस्तो ऊ चाहिँ गर्दैन। मैले सकेसम्मको अलिअलि चाहिँ दिनेवाला छु, किन भन्दा यत्तिकै चलिन्न क्या, त्यो मलाई 100 थाहा छ। हामीले चाहिँ न्युरो टिपेर यत्रो धेरै टिप्यो है भेना, यत्रो धेरै त टिप्यो। अब तपाईँलाई त आधी हो, तपाईँतिर हेर नि त्यहाँ भाउजूको उसमा पनि। त्यही हो भेना, अब भोलि हिँड्ने हो, बिहान हिँडिन्छ। अब उता भैरवातिर आउन चाहिँ कति 1-2 दिन लाग्छ होला है। म त्यही अनुसारले तपाईँसँग सम्पर्क गर्छु। ल अब बुढीले टिप्दैछन् करे, अझै टिप्ने रे। म चाहिँ अब जानु पर्यो, माथि साइल बाले पनि सामानहरू ल्याइदिएर आउनुभएको छ। अब भाइलाई छोरालाई पठाइदिनँ, मलाई पनि भनौँ न, दुई भाइले च्याट्ट बसेर खाइन्छ। अब के के बनाइदिनु भनेको छ भाइले बाबालाई। अब तिनीहरू अब गटाङ गुन्टा बोकेर जाने हो लाहुरतिर, नेपालको लाहुर जाने हो कि। के खसराङ र खुसरुङ गर्छ? गोरा हो कि गोरा हो कि सर्प हो? ए गोरा भन्दा त मलाई दुईचोटि तर्साइसक्यो गोराले। एउटा कोलमाथि चर्न आएको बाटोमा बाइकमा हिँडिरहेको खङ्ग्रङ्गे पारो, अर्को यहाँ स्याउलेको कटर मात्र यत्रो आम्मा स्याउले अरे उसको रेशमीको कटर मात्र। आजभोलि त त्यस्तो मन लाग्दैन, सानो साना के गरिन्छ। गोरा मार्न जाने, अरिङ्गाल पोल्न हिँड्ने, माछा मार्न त अझै पनि गइन्छ। अहिले फुर्सद नभएर मात्रै हो, जाने हो कुनै दिन। अब माछा मारेको भिडियो बनाएर हाल्ने, अनि खतरा डोको बुन्छु नि फेरि तेरो दाइले। अनि कुनै दिन चाहिँ 8-10 वटा डोको बुनेर भिडियो अपलोड गर्ने मन छ, तर फुर्सद यस्तै छ। कुनै दिन अब जुर्यो भने। त्यतिकै यो मकै त कत्रा कत्रा भएका हुन्, अब क्यामेराले मलाई देखाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई। अब यस्तो छ, सकिन्न शरीरलाई अचो टाउको किन्नाले शरीर लास्ट बिग्रेको रहेछ। अब अलिअलि एक्सर्साइज हान्नुपर्छ। अब गाउँघरतिरै मैले यतै जाति मानेको छु। अब बजारतिर त अब न्यु भयो, अब छोराछोरी पढाउने भने यो भने ऊ भने, नत्र भने अब हावापानी वातावरण भनेको त यहाँको ठिक छ। हेरौँ के हुन्छ पछि, समयले भाग्यले कहाँ पुऱ्याउँछ। अब निधारमा के लेखेर के कोरेर आइयो छ। यस्तो स्यास्या हुन्छ। अघि बाँदर लखार्दा उति नुहाएर बसेको थिएँ, उहाँ ग्वाइल बाले इन्द्रे यो बाँदरको कान काट्दैन है भन्नुहुन्छ। खै कहाँ छ र म कान काट्दिने, मारेर ल्याउनु छ र भनेको त हो त बगाल रहेछ। त्यहाँ एकजना बुढीलाई नपताइरहेको अरे, आफ्नो भाउजू आएर बल्ल भाग्न थालेछन्। उस्ती परे आयो मान्छेलाई त पट्टापट पार्छ, एक्लै भेट्यो भने त कुकुरलाई कति पिट्छ। मलाई हाँस्न पनि आइरहेको छ, रुन पनि आइरहेको छ होइन। ल केटा, दुनियाँ कहाँ पुगिसक्यो, तिमीहरू कहाँ छौ होइन। अहिले इन्द्रे आफ्नै घरको आँगनमा क्यामेरा लिएर यसरी उभिएको छु होइन। मेरो बाबा मम्मीले मलाई जन्म दिनुभयो, कर्म गर्ने बाटो देखाइदिनु भयो होइन। उहाँ चाहिँ मेरो साइलो बा हुनुहुन्छ। अनि
त्यहाँबाट हाल्यो।
प्रगति गर्न सकेको छैन अहिलेसम्म है, हाँस्न सकेन, सधैँ रुने कसरी त्यस्तो बाटोमा पुग्यो है, केही गर्न सकेको छैन अहिलेसम्म। कुनै दिन याद सम्झना आउनेछ भनेर यो छोटो भिडियो पनि अपलोड गर्नेवाला छु। ल त्यही मिलाएर यसो त्यो आज उन्थेलदेखि त यो जिम्मू त अब के अरे यहाँ फेरि खानुहुन्न र
कसले
यहाँका कसैले
अन्त पनि थाहै छैन, अब हामीलाई अरूलाई थाहै छैन।
ठिक्क खाने भएको रहेछ त्यहाँ कि
खबर अरूले जोतोले चिन्दैन चिन्दैन।
जोतोल चिन्दैन चिन्दैन लिएर आउनु होला। मसुराको दाममा पनि झानेर स्वात्त हुन्छ अरे कि,
त्यहाँबाट फेरि टमाटर र यसको चटनी खुब मिठो हुन्छ, चटनी मिठो हुन्छ, यत्तिकै त्यत्तिकै मिठो हुन्छ यो चटनी, नुन हाल्यो हुन्छ, खुर्सानी हाल्यो
दामी हुन्छ दाइ, लिएर आउनु त भनेको भाइले। अझै माइली दाइ भाउजूलाई पनि भेट्नु पर्ने हो। त्यतिखेर झर्ने हो भनेको फेरि अब मासु लिन जानु पऱ्यो पहिला। ल हुन्छ साहिल बा, म ल भेट भयो नि नहोला सायद।
हुन्छ।
ल बो चिया म खाँदैन।
के चिया खान्छ सर?
ल खै उ दिन त आँखा म त्यहाँ आँगनमा भिडियो बनाउँदै रहेको थिएँ क्या, त्यही भएर।
के आँखा बिगारेको किन
त्यसै के हुन्छ रुन, अब यहाँ रुन आयो र यो किन अरे कुरा गर्ने अब त्यो अब त्यस्तै हो, अब भिडियो बनाउँदा रोइदिएको हो कि, त्यही भएर अलि उ भएको कि आँखा बटारिरहेको कि मेरो अप्ठ्यारो भएको क्या यो पसिनाले।
आँखा बटारे म
ल आएको
गएर यसो हेरेको राम्रै थियो, लिपे रहेछ मान्छे।
होइन, त्यो लिप्न त त्यस्तो अब मान्छे लिपेर छोडेपछि त अब सफाइ हुन्छ नि त, अब त्यहाँ मान्छे नहिँडेपछि त त्यस्तो केही हुन्न। यसो अलि उ धुवार्ने आगो अब दाउरा जति पनि छन्, कोतकुरामा दाउरा जति पनि छन्, बरु त्यहाँनिर बारुलो रहेछ टोक्दाखेरि त्यो दाउरा झिक्नेमा ख्याल गर्नु होला। ल म जान्छु।
जान्छ।
भोलि हिँड्ने हो।
भोलि हिँड्ने दाइ। ल मेरो माइलो दाइ यता भाउजू हुनुहुन्छ, माइली भाउजू। केही हुन्न, देखेर के गर्छ, पछि याद हुन्छ।
अब कहिले अन्त असार 12 त 31 गते रहेछ।
अब के गर्ने त असार बार मैले के गर्ने अनि? जागिर टोङमा छैन, अब केही त अब गर्नु पर्यो। असार बार तिहार र असार बार म यतै भएछु अनि हेरौँ आउँछु होला। असार बार कहिले हो र? उता जिमीतिर ए वीर बसमा क्या रमाइलो हुन्छ है।
रमाइलो हुन्छ।
कहिले आउने असार बार?
असार 12 31 हो। म त 30 गते नै हिँड्छु। यता डाँडातिर
चासो किसाको 30 गते हिँड्छु।
30 गते,
30 गते यहाँबाट ससुराल जाने।
30 गते होइन बोलाएको, हुङ्गातिर गएर बसेर 31 गते डाँडै डाँडा मनाउँदै आउनु त नि।
ए
त्यही भन्नु आफू हिँड्ने भने के आज हुन्छ हुन्छ भन्दा 31 गते भयो असार मसान्ति छ। चिया खाने र
केही पनि खान्न क्या, म जान्छु दाइ, जाने हो। अब के भनौँ र, अब यस्तै छ दाइ।
अनि के पिर पर्यो तल ज्याद्रे आँसु नानी।
के होइन कि रोकौँ भने त कस्तो न नपत्ता गरेर अहिले त्यो यो रोको भिडियो मैले हाल्ने हो कि युट्युबमा हाल्ने हो कि, युट्युबर बन्छु भनेर अहिले क्यामेरा लिएर यसरी आएको छु होइन।
आँखा रातो भएछ के रो न किन पऱ्यो र?
त्यही हो, त्यो फोहोर अब ल्याउने भए ल्याउनु नि त राम्रै छ, केही पनि भएन।
हो त राम्रो छ।
अब त्यो युज भएको छैन त आँगन अगाडि छ। अब त्यो झ्वाक झ्वाक खसी बोकेको बोकाहरू गयो के अरे, अब सानो सानो रहेछन्, अझै पनि पाठै पाठा रहेछन्। ऊ त्यो पाठा रहेछ, यो पाठा रहेछ। अब यता फेरि माउ होला, फेरि पाउने पनि होला।